अगाडि नजाऊ है, कोही पनि ओए अगाडि नजाऊ है।
अगाडि नजानु है, ए भाइ,
ए
पछाडि पछाडि गर्नु त।
धेरै नतान।
आज विधिवत रूपमा यो हनुमान ढोका परिसर स्थित कालभैरवको अगाडि र इन्द्रेश्वर र कागेश्वरी महादेवको बिचमा रहेको लिङ्गो खाल्टोमा आज विधिवत रूपमा हाम्रो नाला बनेपा नाला भक्तपुरबाट योसिंगा भन्ने ठाउँबाट ल्याइएको आज लिङ्गो आज यहाँ गाड्यो। र यो इन्द्र जात्रा यो लिङ्गो उठाउने पर्व किन भन्दाखेरि यो लिङ्गो उठाउने पर्व पूर्वकालदेखि नै भए तापनि र अहिले पनि तपाईँको सबैभन्दा पहिला लिच्छवी काल समयमा चाहिँ अड्को नारायण, यो चिकमगोल जाने बाटोको अड्को नारायण भन्ने ठाउँमा लिङ्गो गाड्ने परम्परा थियो र अहिलेसम्म पनि छ। र जुन अहिले यहाँ जुन यो लिङ्गो गाड्यो यहाँ चाहिँ राजा श्री 5 प्रताप सिंह शाहको पालादेखि यो लिङ्गो गाड्ने परम्परा चाहिँ यहाँ भएको हो। र आजको दिनमा यो लिङ्गो ठहराइसकेपछि यहाँ चाहिँ विधिवत रूपमा यो जात्रा सुरु हुने र 33 कोटी देवी देवताहरू यो हनुमान ढोका क्षेत्रमा आएर आफ्नो नाच प्रस्तुत गर्ने चाहिँ यहाँ गरिन्छ। जस्तै यो यहाँ आउनेमा सौभकु, हलचोक भैरव सौभकु र साथै कुमारचण्डी, त्यसै गरी मजिपा लाखे जसलाई शान्त भैरवको रूपमा लिइन्छ। र त्यसै गरी यो पुलुकिसी ऐरावत हात्ती, जुन ऐरावत हात्ती भनेको इन्द्र भगवानका वाहन ऐरावत हात्ती हुन् र सो ऐरावत हात्ती आफ्नो मालिक इन्द्र देवताका राजा इन्द्रलाई खोज्न काठमाडौँका सहर सहर गल्ली गल्लीमा घुम्ने प्रतीकमा रूपमा लिइन्छ र उसलाई चाहिँ ऐरावत हात्ती भनेर भनिन्छ, जुन किलागलबाट निस्किन्छ। र मैले अघि अलिकति भन्न छुट्याएँ, श्वेत भैरव भनेको तपाईँको हलचोकबाट निस्किने हो। र त्यसै गरी तपाईँको लाखे मजिपा लाखे भनेको यहाँ हाम्रो चिकमबोलको मजिपाटबाट यो निस्किन्छ। त्यसै गरी भक्तपुरबाट महाकाली नाच, घिन्ताङकिसी नाच, थिमीबाट महाकाली नाच, विभिन्न देवीहरू नाच, त्यसै गरी नरदेवीबाट देवी नाच निकालेर यो हनुमान ढोकामा चाहिँ पहिला पहिला चाहिँ 7-8 दिनसम्म हुन्थ्यो।
तर यसपालि चाहिँ 9 दिनसम्म बिहान 5:35 मा ढालेपछि यो इन्द्र लिङ्गो ढालिसकेपछि यस वर्षको जात्रा समापन हुनेछ। र त्यसै गरी अहिले आउँदो 27 गते जुन शुक्रबार छ त्यसमा चाहिँ इन्द्र जात्रा भनेर गणेश भैरव कुमारीको रथ तान्ने गरिन्छ। र सो रथ चाहिँ पहिला पहिला ऊ बेला चाहिँ हाम्रो नेवारी भाषामा थौने सालियो कोने सालियो भन्ने भनिन्छ। र अहिले विकसित भएर गएपछि अब तल्लो टोलको जात्रा माथिको टोलको जात्रा भन्ने चाहिँ यो लिने गरिन्छ। यो 27 गते तपाईँको अहिले शुक्रबार चाहिँ माथिल्लो टोल तल्लो टोल जात्रा भनेर माथिपट्टि रथ तान्ने र त्यसै गरी खास जात्रा भनेको यो यन्या पुन्नीको दिनमा चाहिँ पूर्णिमाको दिनमा हाम्रो यो तल्लो टोलमा रथ तानेपछि रथ तानिन्छ। र त्यसै गरी अन्तिम दिनमा बिचको टोलबाट रथ तानेपछि यो कुमारी रथ जात्रा पनि समापन हुनेछ। अहिले जुन यो सेतो घोडा देख्नु भएको छ त्यो चाहिँ राजाको प्रतिनिधिको प्रतीकमा र यो कुमारी भवानी तलेजु भवानीलाई चराइरहेको घोडा हो। के गरेर यो यहाँभित्र रहेका घोडा तलेजु भवानीका घोडालाई केही परेमा उहाँ आकाशमा निधन भएमा चाहिँ यो घोडा फेर्नेको लागि चाहिँ तलेजु भवानीकै प्रतीक सम्झेर चाहिँ यो घोडालाई यहाँ ल्याएको हो।